नमस्कार, कार्यक्रम सिधा कुरा जनता संग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। एउटा नयाँ आइडिया फुरेको छ, त्यही नयाँ आइडियामा टेकेर नयाँ नेपालको सानो परिकल्पना सेयर गर्न चाहन्छु। तपाईहरूमध्ये कतिलाई स्मरण छ, भारतमा केही वर्ष अगाडि डिमोनेटाइजेसन, नोटबन्दी गरिएको थियो। भ्रष्टाचारी, आतङ्कवादी, कालो धन थुपार्ने व्यापारीहरूको शक्ति नै त्यही घर घरमा लुकेको कालो धन थियो। त्यो कालो धनको भ्याल्यु जिरो गर्ने उद्देश्यले मोदी सरकारले 1500 दरका नोटमाथि प्रतिबन्ध लगायो। यो प्रतिबन्धले भारतका गरिब किसान मजदुरहरूलाई पनि प्रभाव त पार्यो, तर त्योभन्दा पनि बढी भ्रष्टाचार गरेर थुपारिएको धन जम्मा गरेका भ्रष्टाचारी आतङ्कवादीहरूको सारा पैसा सर्वनाश भयो। भ्रष्टाचार र कालो धन त नेपालमा पनि थुप्रै छ। कैयौँ भ्रष्टाचारीहरूले घर घरमा पैसा थुपारेका छन्, ब्याजमा लगाएका छन्, सहकारीहरूमा राखेका छन्, हुन्डीबाट युरोप, अस्ट्रेलिया, अमेरिकातिरै पठाएका छन्। कालो धन रोक्न भारतले नोटबन्दी गर्यो। भारतमा भ्रष्टाचारीको पैसा कागज बराबर भएपछि के फाइदा भयो थाहा छैन, तर आज म एउटा त्यस्तै त्योभन्दा पनि उपयोगी प्रभावकारी आइडिया लिएर उपस्थित भएको छु। तपाईँ भन्नुहोला नेपालमा पनि 500 हजारका नोट बन्द गरिदिउँ, सबको कालो धन समाप्त हुन्छ। मेरो आइडिया योभन्दा उपयोगी र प्रभावकारी छ। भारतका मोदीको आइडिया किन कपी गर्थे र मैले त माटो सुहाउँदो आइडिया लिएर आएको छु आज। भूमिका लामो बाँधेर हल्का सस्पेन्स सहित आइडिया सुनाउँदा बेग्लै मग्लै मजा आउने भएर मात्रै हो। This is my idea. नेपालका कालो बजारी, बिचौलिया, भ्रष्टाचारीहरूको कनेक्सन कोसँग छ? राजनीतिक दलका शीर्ष नेताहरूसँग। कहिलेदेखि? उहिल्यैदेखि नेपालका टप टप ठेकेदार, स्वार्थी व्यापारी, ठेक्कापट्टा हत्याउन सिकाउने र पोलिटिकल च्यानल मिलाउनेहरूको कनेक्सन देशका ठुला ठुला नेताहरूसँग छ भन्ने कुरा कहीँ कतै शङ्कै नै छैन। अब बाँचुन्जेल हाम्रा नेताहरूले आफ्नो बिचौलिया मित्रहरूको मित्रता तोड्ने छाँटकाँट देखाउनु भएको छैन, तोड्नु भएको छैन। त्यसैले उहाँहरूको माया लागेर राजनीतिमा लागेका, देशको माया लागेर राजनीतिमा लागेका मान्छेहरू स्वार्थ समूह र बिचौलियाको मायामा लिप्त भएको कुरा प्रष्ट स्पष्ट भइहाल्यो। जुन दलका जुन मन्त्री प्रधानमन्त्री आए पनि पोलिटिकल ब्रोकरहरूलाई केही फरक पर्ने छैन। त्यसैले भारतले नोटबन्दी भनेर 1500का नोट ब्यान्ड गरे जस्तै सबै दलका टप 5 नेताहरूलाई राजनीति छोडाउने र पावरलेस बनाउने हो भने भ्रष्टाचारी, कमिसनखोर बिचौलियाहरूको पोलिटिकल कनेक्सन टुट्छ। अझ टप 10मा वा पावरफुल 10 जना नेताहरूलाई केही समयका लागि निष्क्रिय पारिदिने हो भने ब्रोकरहरूले कसको फोर्स लगाउने, कसको भनसुन चलाउने, कसको ब्याक फोर्स पाउने, भ्रष्ट दलाल, माफिया, कालो बजारी सबलाई राजनीतिज्ञको ओपन समर्थन भएको देशमा यदि परिवर्तन ल्याउने हो भने प्रत्येक दलका पुराना कम्तीमा 10 जना नेताहरूलाई रिटायरमेन्ट अनिवार्य गर्नै पर्छ, नत्र यो जालो तोडिँदैन र यो मुलुकका जनताले दुई छाक खान, एक सरो लाउन, बालबच्चा पढाउन वा आमा बाको औषधि किन्न यो देशमा काम गरेर कमाउन सक्दैनन्, देश छोड्नै पर्छ। 14 वर्ष जेल बसेका ओलीले सङ्गत गर्न लायक साथी मेडिकल माफिया, शैक्षिक माफिया, भूमाफिया मात्रै पाएका हुन्। टाउकाको मूल्य चढाएका प्रचण्डले यत्रो सहरमा भाडामा बस्न कामै नगर्ने ठेकेदारको घर मात्र पाएका हुन्। जिब्रोमा करेन्ट लगाउँदा पनि निरङ्कुशताको विरोध नछोड्ने प्रण गरेका देउबाको उठबस कतिजना देशप्रेमी, स्वाभिमानी, कर्मठ, इमान्दार, आदर्शवादी साथीहरूसँग छ। यो सब सङ्गत गुनाको फल हो। त्यसैले काङ्ग्रेसभित्रका त पावरफुल 10 होइन 20-25 जनालाई रिटायरमेन्ट नदिएसम्म बिचौलियाहरूको कनेक्सन नै टुट्दैन। भारतमा नोटबन्दी गरे जस्तै यो देशका शीर्ष नेताहरूले आफैलाई रिटायरमेन्ट दिएर एउटा त्याग गरिदिए भने अर्को होनहार जेनेरेसनले तपाईँहरू जिउँदै छँदा नै यो देशमा देखिने परिवर्तन ल्याइदिन्छन्। तपाईँहरूको त्याग र बलिदान यो देश र देशका जनताका लागि हो भने तपाईँभन्दा क्षमतावानहरूलाई आफ्नो दलको बागडोर सम्हाल्न दिनुहोस्। तपाईँहरू ससम्मान पार्टीको शीर्ष पदभन्दा पनि माथि बसेर गाइड मात्र गरिदिनुहोस्, आफ्ना अनुभवहरू प्रदान गरेर सचेत मात्र गराइदिनुहोस्। यसो हुँदा एक तीरले तीनवटा निशान पुरा गर्छ। एक, राजनीतिक परिवर्तनमा त्यत्रो योगदान दिएका नेताहरूले आफ्नो बाँकी जीवन घृणा होइन सम्मानका साथ जिउन पाउनुहुन्छ। पछिल्लो समय कुन नेताले सम्मान पाएको छ?
दोस्रो, चुनावमा सघाएका तर जति ठेक्का दिए पनि नअघाएका तपाईँका मित्रहरूसँग तपाईँहरू छुट्टी मनाउन पाउनुहुन्छ, म्यारिज, पप्लु, स्नुकर, गल्फ खेल्न पाउनुहुन्छ, ये दोस्ती हम नै तोडेंगे भन्न पाउनुहुन्छ। अनि तेस्रो र महत्त्वपूर्ण, प्रत्येक राजनीतिक दलमा सामेल भएका पछिल्लो पुस्ताका नेताहरूमा तुलनात्मक रूपमा भिजन, एनर्जी, ज्ञान तपाईहरूभन्दा बढी छ। बिचौलियाहरूको सङ्गत पर्न भ्याइसकेको छैन। रिटायरमेन्ट लिने अघिल्लो पुस्ताका नेताहरूले अब कमाउने भनेको पनि त्यही 20-30 करोड त होला, त्यसको बदलामा प्रत्येक रिटायरमेन्ट लिने नेतालाई 1-1 अर्बको बैङ्क ब्यालेन्स गरिदिँदा पनि यो देश नाफामा हुन्छ। यस्तो अलपत्र देश छाडेर मरेरै जानुभयो भने पनि स्वर्गमा त चान्स नै छैन। त्योभन्दा रिटायर्ड हुनुहोस्, सक्षम पुस्ताले तपाईँहरू जिउँदै छँदा नै परिवर्तनको महसुस गराइदिनेछन्, कम्तीमा तपाईँहरूले भन्दा बेटर रिजल्ट दिनेछन्। त्यसपछि पनि स्वर्गकै त ग्यारेन्टी के हो र? तर यो देश र जनताले सुखको सास फेर्न थालेको देखेर तपाईँहरूका अन्तिम सासहरू चाहिँ सन्तुष्टिका सासहरू हुनेछन्। आउनुहोस्, यो आइडियासँगै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज एउटा स्पेसल रिपोर्ट कार्यक्रमको सुरुमा प्रस्तुत गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, सरकारले वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूका लागि भनेर 10 लाखसम्मको ऋण, बिना धितो ऋण दिने व्यवस्था गर्यो सिप सिकेका युवाहरूका लागि। यसका लागि हजारौं युवाहरूले, 18,000 युवाहरूले आवेदन पनि दिए, तर औँलामा गन्न सकिने केहीले मात्र यो प्रावधानबाट फाइदा लिन पाए। त्यो पनि अनेक व्यवधान बेहोरेर, कसैले बैङ्कमा चिनेको मान्छे भएको हुनु पर्यो, कसैले सिफारिस गरेको हुनु पर्यो। सिधा तरिकाले आफूले जानेको ज्ञान र सरकारले भनेको आधारमा मानिसले ऋण पाउन सकेनन्। आज यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। यो कुरा सँगसँगै 18,000 युवाहरूको आक्रोश र गुनासो सँगैको एउटा स्पेसल रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूले 10 लाख सरकारले दिने लोन र त्यसबाट आफ्नो व्यवसाय सुरु गर्ने भन्ने कुरामा मात्रै सीमित भएको विषयसँग सम्बन्धित रहेर आजकै कार्यक्रममा काठमाडौँमा रहेको त्रिवी शिक्षण अस्पतालमा रहेको क्यान्टिनको विषयमा कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। एउटा क्यान्टिनको मात्र विषय होइन, देशैभरिको, देशकै सम्भवतः ठुलो मध्ये एक अस्पताल जहाँ हजारौँ हजार बिरामी र आफन्तहरू आउने गर्दछन् र उनीहरूले खाना खाने त्यो ठाउँ कति स्वस्थकर हुनुपर्छ भन्ने कुरा हामीले बताइराख्नै पर्दैन। तर त्यहाँ रहेका डाक्टरहरू, इमर्जेन्सीमा काम गर्ने डाक्टरहरू, आवासीय डाक्टरहरू समेत बताइरहेका छन् कि यहाँ अब खाना खानु स्वस्थकर छैन र यो विषयलाई लिएर हामीलाई गुनासो आइसकेपछि यसको वास्तविकता जान्ने कोसिस आज हामीले गरेका छौँ। अस्पतालसँग सम्बन्धित विषयमा हामी संवेदनशील रहन्छौँ र यो सिजन त फेरि यसै पनि सडक पिच गरिएको र गरिएको पिच कुनै एक हप्तामा, कुनै दुई हप्तामा, कुनै एक महिनामा, दुई महिनामा उप्किने सिजन न हो। त्यसकारणले हाम्रो कार्यक्रममा यो वर्ष यिनै रिपोर्टहरूको सिजन सुरु भइसकेको छ। बागलुङको एउटा सडकको विषयमा आज कुराकानी गर्छौँ, जुन सडक महिना दुई महिनामा नै उप्किएको रिपोर्ट प्राप्त भएको छ। सबभन्दा पहिला आजको पहिलो विषय, सरकारले वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई नेपालमै स्वरोजगार बनाएर देशमै राख्ने प्रयास स्वरूप बिना धितो 10 लाखसम्म सहुलियत कर्जा उपलब्ध गराउने योजना अघि सार्यो। उनीहरूलाई विदेशबाट फर्किएका कागजपत्र, उनीहरूको कार्य योजना प्लान र उनीहरूको क्षमता र सिपका आधारमा कर्जा पाउने सूचीमा 18,768 जना युवालाई सूचीकृत पनि गर्यो र उनीहरूले हातमा सूचीकृत भयौँ है भन्ने पत्र पनि पाए, उनलाई थमाइयो। त्यही पत्र बोकेर राष्ट्र बैङ्कले तोकेको क वर्गको 28वटा बैङ्कमा कर्जा माग गर्न पठाइयो। सरकारको श्रम मन्त्रालय, अर्थ मन्त्रालयदेखि राष्ट्र बैङ्क र कर्जा प्रवाह गर्ने बैङ्कहरूको सहमतिमै त्यस्तो निर्णय गरिएको थियो। तर जब सूचीकृत भएका युवाहरू मनमा योजना र सपनासँगै सूचीकृत भएको पत्र बोकेर बैङ्कमा पुगे, तब उनीहरूले पुरा गर्नै नसक्ने कागजपत्रहरूको माग गर्न थालियो। यही प्रक्रियामा आएर बैङ्कले नै झुलाउँदा महिनौ बिताइदियो र अन्त्यमा विदेशबाट फर्किएको 3 वर्ष बित्दा कर्जा दिन मिल्दैन भन्न थालियो। कोहीलाई पहिले विदेश जाँदा आउँदाको टिकट पनि ल्याऊ भनियो, कतिलाई कर्जा दिन पैसा छैन भनेर निराश बनाए, जसका कारण सरकारबाट कर्जा पाउने आशामा सानोतिनो लगानीमा सुरु गरेका व्यवसाय फर्म अहिले टोक्नु न बोक्नुको अवस्थामा छन्। 18,000 युवाहरूको गुनासोसँगै आक्रोश समेटिएको युवराज कणेलको यो विशेष रिपोर्ट हेर्नुहोस्।
सरकारले विदेशबाट फर्किएर स्वदेशमै उद्यम गर्ने युवाहरूलाई बिना कर्जा 10 लाखसम्म ऋण दिने भन्दै सूचीकृत गरे पनि वाणिज्य ब्याङ्कहरूले ऋण नदिएर अनेक बहाना बनाएको पाइएको छ। विदेशमा कम्तीमा 6 महिना काम गरेर नेपाल फर्किएका 18,768 युवाहरूलाई वैदेशिक रोजगार प्रवर्धन बोर्डले आफ्नै योजना धितो राखेर बैंकबाट 10 लाखसम्म सहुलियत ब्याजमा ऋण प्रवाह गर्न सूचीकृत गरेको थियो। तर त्यसमध्ये अहिलेसम्म औँलामा गर्न सकिनेले मात्रै सहुलियत कर्जा पाएका छन्। तर 18,000 भन्दा धेरै युवाहरूलाई बैंकहरूले अनेक बहाना बनाएर ऋण नदिई फर्काएका छन्। सूचीकृत भएर पनि बैंकले निराश बनाएका केही प्रतिनिधि पात्रहरू यस्ता छन्। लामो समय कतारमा काम गरेर नेपाल फर्किएका वीरबहादुर मगर बोर्डमा सूचीकृत भएको पत्र बोकेर बैंकमा पुग्दा हाँसोको पात्र बनेछन्।
वैदेशिक रोजगारका लागि यहाँनिर रोजगारका लागि यो खुल्या छ भन्ने फर्म भरेँ। फर्म भरेर फेरि अहिले पनि त्यो पेपर दिन्छ भने पेपर दिएर आएँ। त्यो पेपर लिएँ। त्यो पेपर लिएपछि कहाँ जा भन्दा ब्याङ्कमै जा भने ब्याङ्कमै गएँ। ब्याङ्कमा जाँदाखेरि म लाज मर्दो जस्तो भएँ हिजो म।
दुबईमा 3 वर्ष काम गरेर फर्किएका गोर्खाका साजन बाबु श्रेष्ठलाई त बैंकले यो योजना नै सुरु नभएको भन्दै ऋण नै दिएछ।
ब्याङ्कमा हामीले बुझ्दाखेरि चाहिँ यो योजना चाहिँ हाम्रो कार्यान्वयन भइसकेको छैन, सुरु भएको छैन भनेर त्यही जवाफ दिनुभयो।
साउदी अरेबियामा 10 वर्ष क्याटरिङमा काम गरेका रामेछापका तेजबहादुर रोकालाई विदेशमा गरेको काम र नेपालमा गर्न लागेको काम एउटै भएन भन्दै कर्जा दिन अस्वीकार गर्यो।
मैले गाउँमा यस्तो यस्तो केही पसल गर्नलाई, बिजनेस गर्नलाई लोनको लागि उ गरेको थिएँ। अब त्यहाँबाट पेपर त पाइयो होइन, ब्याङ्कमा गयो, ब्याङ्कले भन्छ अब यो मिलेन ऊ मिलेन। तपाईँको उहाँको अब जे काम गरेछ यहाँ सर्टिफिकेट त्यही चाहिने हो।
इन्जिनियरिङ सम्बन्धी अध्ययन गरेर विदेशमा असिस्टेन्ट इन्जिनियरका रूपमा काम गरेर नेपालमा काम सुरु गर्न लागेका लक्ष्मण मणि नेपाललाई बैंकहरूले राष्ट्र बैंकबाट फन्ड नै नआएको भन्दै फर्काए।
मैले चाहिँ ओभरसियर लेभलको अध्ययन पनि गरेको छु, बाहिर एसिस्टेन्ट इन्जिनियर भएर काम गरेको प्रमाण पनि छ मसँग। तर यो लिएर अहिले ब्याङ्कमा जाँदा चाहिँ हामीले लोन पाइरहेको छैनौँ। अब कृषि ब्याङ्कमा गएँ म, कृषि ब्याङ्कमा जाँदा हामीलाई यो फन्ड दिएको छैन भन्छ। अनि नेपाल ब्याङ्कमा गएँ, नेपाल ब्याङ्कमा त्यसै भन्छन्। अब हामीले चाहिँ यो ऋण कहाँ कसरी पाउने?
एक वर्ष अघि नेपाल फर्किएका काभ्रेका शेरबहादुर खुलाले सूचीकृत भएर बैंकमा ऋण लिन पुग्दा विदेश जाँदा आउँदाको टिकट माग्यो।
सबै कागजपत्र अब उनीहरूले चाहिँ मलाई चाहिँ सिधै वाणिज्य ब्याङ्कको राष्ट्रिय उसले वाणिज्य ब्याङ्क राष्ट्रिय उसले ब्याङ्कले चाहिँ के भन्यो भने चाहिँ सिधै कुराहरू चाहिँ के भन्यो भने अप एन्ड डाउनको टिकटसम्म चाहिँ चाहियो भन्ने कुरा भयो, उहाँको पानपत्रसम्म चाहियो भन्ने कुराहरू भयो।
यस्तै नेपाल फर्किएको 3 वर्ष नपुग्दै सहुलियत कर्जा प्रक्रियामा समावेश भएका बनेपाका गणेश गुरुङ सूचीकृत भएर बैंकमा पुग्दा नेपाल फर्किएको 3 वर्ष पुगेकाले ऋण दिन नमिल्ने भन्दै फिर्ता पठायो।
उहाँहरूले चाहिँ एउटा पत्र दिनुभयो, यो सूचीकृत पत्र, त्यो अनुसारले तपाईँले लोन पाउनुहुन्छ भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि हामीले दर्ता गऱ्यौँ, इन्सुरेन्स गऱ्यौँ, सबै प्रक्रियाहरू पुऱ्याएर क्याटेगोरीभित्र छिरेर हामीले चाहिँ व्यवसाय सुरु पनि गऱ्यौँ, हामीले भएको लगानी पनि गऱ्यौँ। त्यसपछि ब्याङ्कमा गयौँ, ब्याङ्कमा जाँदाखेरि तपाईँको त 3 वर्ष क्रस भइसकेको छ भनेर उहाँहरूले हामीलाई त्यत्तिकै पन्छाइदिनु भयो।
विदेशमा फुटसल तथा बर्गर हाउसमा काम गरेर नेपालमा त्यही व्यवसाय सुरु गरेका रामबहादुर तामाङलाई त यो लफडाले झन यता न उता बनाएको छ।
लगभग लगभग 60% चाहिँ तपाईँको मेरो काम कम्प्लिट छ। अब 40%को लागि मलाई क्यास फ्लो गर्नेलाई चाहिँ पैसा छैन। अब कसरी चाहिँ म अगाडि बढ्ने, बेचौँ तपाईँको बनाएको संरचनाहरू कसरी बेच्ने, के बेच्ने, जब इक्विपमेन्ट्सहरू हालेर चाहिँ तपाईँको कम्प्लिट गर्न पाएको छैन। अब यो अवस्थामा चाहिँ सरकारले के गर्ने हामीलाई?
पहिले नेपालमै तथा टर्कीमा पुगेर समेत जिप्सनको काम गरेर नेपाल फर्किएका भोजपुरका गङ्गाबहादुर विकलाई बैंकले जिप्सनको काम जानेको प्रमाणपत्र खोज्यो, तर उनले वर्षौं काम गरेको अनुभव यो प्रक्रियामा साँची बन्न सकेन।
विभिन्न हाम्रो कार्यविधि आएको छैन अथवा चाहिँ तपाईँको डकुमेन्ट पुगेन भन्नाले मसँग चाहिँ के थियो भनेदेखि यो जिप्सन बोर्डको चाहिँ विदेशबाट मैले सर्टिफिकेट ल्याउन पाइनँ। कसरी पाइनँ भनेदेखि अघिल्लो दिन छुट्टी पाएको थिएँ, भोलिपल्ट हामीलाई चाहिँ नेपाल पठाइदियो टिकट काटेर।
उनीहरूले ऋण पाउनका लागि कुनै न कुनै योजना सुरु गरिसकेका छन्, जसका लागि सोही योजना आफ्नो सक्कली पासपोर्ट नै रोक्का राखेर सरकारले आशा देखाएको बाटामा गएका उनीहरू अहिले निराश हुँदैछन्।
दर्शकहरू, धेरै युवाहरूको आशा छ, भरोसा छ, अझै पनि आफूले जानेको चिज अहिले बाध्यताले पो विदेश बसेको त, कुनै दिन आफ्नो मुलुकमा जान्छु, आफूले जानेको सिप, आफ्नो सिप बेचेर आफ्नो व्यवसाय गरेर आफ्नो परिवार पाल्छु भन्ने सपना बोकेर बसेका युवाहरूलाई बिना धितो 10 लाख सरकारले आफ्नो क्षमताको आधारमा, आफ्नो सिपको आधारमा ऋण दिने कुराले लोभ्यायो। तर कतिजनाले पाए र यो दुःख, यो हन्डरको वास्तविकता के हो, यसबारेमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ। राजन सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार रविजी, खुसी लाग्यो भेट्न कुरा गर्न पाउँदा।
सर, यो वैदेशिक रोजगारी, हजुर, वैदेशिक रोजगारीबाट सिप सिकेर आएका युवाहरूलाई 10 लाख ऋण दिने बिना धितो उनीहरूको सिपलाई मानेर अथवा ज्ञानलाई मानेर दिने भनेर भनियो। तपाईँको जानकारीमा अहिलेसम्म यो योजनाबाट कतिजनाले, कति सयले, कति हजारले लाभ लिए?
रविजी, अब मैले जानकारी पाएअनुसार अत्यन्त थोरै, अब 100 पनि नभनौँ, थोरैजनाले पाएको भन्ने सूचना पाएको छु।
हजुर
अब यो चाहिँ हाम्रो आशय, हामीले जुन हिसाबले यो चाहिँ सूचीकरण गरेका थियौँ, वास्तवमा हामीले असल नियत राखेर गरेका थियौँ होइन।
हजुर
तपाईँको लोकप्रिय कार्यक्रम मार्फत म निवेदन गर्न चाहेँ, हामीले बोर्ड सचिवालयले दिनका दिन चाहिँ तपाईँको वैदेशिक रोजगारको क्रममा मृत्यु भएका, अङ्गभङ्ग भएका कामदारको परिवारलाई आर्थिक सहायता दिइरहेको छ होइन।
हजुर हजुर।
छात्रवृत्ति लगायतका अनि विदेशमा अल्पत्र परेका कामदारहरूले ल्याउने काम गरिरहेको छ। अब यसरी फर्किएका दिनौँ हामी यसरी
सर, हामी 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 हाम्रो विषयमा काम छ। यो अरू चिज जुन अन्य शीर्षकहरूमा गरिएका चिजहरू, अन्य राम्रा कामहरूका विषयमा हामी अर्को कुनै उसमा कुरा, यतिखेर हामी के कुरा गरिरहेका छौँ भने जो सिप जानेका युवाहरूलाई अब विदेशबाट आएका सिप जानेका युवाहरूले फेरि विदेश जानु पर्दैन, सरकारले 10 लाख दिन्छ भनेर सरकारले छाती पिटेर भनेको त हो। यसमा तपाईँले 18,000 मान्छेलाई एलिजिबल बनाउनु भयो, तपाईँहरूले छान्नुभयो, तपाईँले भन्नुभयो 100 जनाभन्दा कमलाई मात्र दियो। म भन्छु 4 जनाले पाए, जम्मा 4 जना हाम्रो सूचना अनुसार 18,000 मानिस एलिजिबल, 18,000 मान्छे सूचीकृत भए, उनीहरूले पत्र पाए, प्रमाणपत्र पाए, तर जम्मा 4 जना मान्छेले त्यो पनि भन्छन् गरेर ब्याङ्कमा कोही चिना मान्छे भएर ल्याइयो। कस्तो कार्यक्रम हो सर यो? यसबारेमा मात्र बताउनुहोस् न मलाई।
यो कस्तो कार्यक्रम भन्दाखेरि पनि रविजी, अब हाम्रो पनि चाहना त्यही हो, हाम्रो इच्छा पनि त्यही हो, कमसेकम यसरी फर्किएपछि कमसेकम आफ्नै परिवारसँग उद्यम गरेर खुसी भएर बसेर खान पाए त राम्रो हुन्थ्यो भन्ने हाम्रो ती नियतले गर्दाखेरि हामीले सूचीकरण गऱ्यौँ। सूचीकरण गरिसकेपछि हामीले चाहिँ अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कमा पनि सिफारिससहित त्यो सूचीकरण भएका 18,767 जनाकै चाहिँ सूची हामीले बुझायौँ। त्यति मात्रै होइन, सबै वाणिज्य ब्याङ्कहरूलाई हामीले चाहिँ बोलाएर निवेदन गऱ्यौँ, यस्तो यस्तो अवस्था छ, यो यो ट्रेडमा इच्छुक छन् भनेर हामीले आग्रह पनि गऱ्यौँ।
हजुर
लिखित रूपमा पनि कर्जा दिनु होला भनेर हामीले चाहिँ अब त्यो लिखित रूपमा पनि हामीले आग्रह गरेका छौँ।
हजुर।
तर एउटा कुरा चाहिँ अब रविजी के हुन्छ भन्दाखेरि हामीले सूचीकरण गर्ने क्रममै भनेका थियौँ, यो ब्याङ्कबाट चाहिँ दिने ऋण हो, यो सहुलियत कर्जा हो, त्यही भएर आफ्नो व्यावसायिक योजना राम्रोसँग चाहिँ तयार गरेर ल्याउनु होला भनेर हामीले बारम्बार विभिन्न सञ्चार माध्यम मार्फत पनि यो आग्रह गरिराखेका थियौँ होइन।
ल
अब यो सूचीकरण त हामीले बुझाइसक्यौँ, हामीले सिफारिस त्यति मात्रै होइन, फर्केकै कामदार दाजुभाइहरूलाई हामीले लक्षित गरेर वित्तीय साक्षरता उहाँहरूको अलिकति सशक्त होस् भनेर त्यो पनि गरेका छौँ। अब ऋण दिने ब्याङ्क हो, लिने उहाँहरू हो, अब उहाँहरूको योजनामा कतिको कन्भिन्स गर्न सक्नुभयो भएन अथवा नीतिगत हिसाबले केही समस्या भएर यो कहीँ अड्केको छ कि जस्तो मलाई लाग्छ।
सर एउटा कुरा मैले अलिकति इन्टरप्ट गरेँ, मलाई क्षमा गर्नुहोला।
यता यो कुनै कुनै हजुर हजुर
जब सम्पूर्ण गर्ने जिम्मा नै ब्याङ्कको थियो भने सूचीकृत गर्नुपर्ने त्यो झन्झट तपाईँहरूले किन राख्नुभयो?
हजुर
तपाईँहरूको हातमा केही छँदै छैन रहेछ भने किन सूचीकृत गर्नुभयो?
सही कुरा, सही कुरा,
एउटा कुरा, पहिलो कुरा यसबारेमा तपाईँले बताउनुहोला।
हजुर
र अर्को कुरा, जुन ब्याङ्कहरूलाई तपाईँहरूले जानकारी दिनुभयो र अब सरकारले गर्छ, सरकारको योजना र सरकारको डिरेक्सन ब्याङ्कले मान्दैन भन्ने कुरा चाहिँ सबैले माने पनि म मान्दिनँ सर। र ब्याङ्कले यतिसम्म गर्यो कि यो ल्याउनुहोस् र ऊ ल्याउनुहोस्, गएको टिकट ल्याउनुहोस्, यो ल्याउनुहोस्, यति कागज मागियो, यति प्रक्रिया बनाइयो कि त्यो प्रक्रिया पुरा गर्दा गर्दा 3 वर्ष लगायो। जब 3 वर्षसम्म कागज बुझाउँदा प्रक्रियामा लाग्दा लाग्दा मानिसहरूको 3 वर्ष बित्यो। त्यसपछि ब्याङ्कले के भन्यो, 3 वर्ष पुग्यो, अब हामी सक्दैनौँ। सर, घुमाउरो अर्थमा मानिस ठगीमा पर्यो, भ्रममा पारियो।
त्यसरी पनि नल्याउँ होला रविजी। किन भन्नुहुन्छ भने तपाईँले जुन पहिलो प्रश्न गर्नुभयो, हामीले चाहिँ नै अब त्यसरी दुःख दिने नियतले होइन, इमेलबाट पनि सूचीकरण गर्न सक्ने व्यवस्थाहरू त्यसरी मिलाएका थियौँ। हाम्रो आशय भनेको सकभर उद्यम गरेर यहीँ परिवारसँग बस्न सक्यो भने राम्रो हो भनेर हामीले असल नियतले नै तपाईँको यो, किनभने फर्केका दाजुभाइ दिदीबहिनीहरू छरिएर बस्नुभएको थियो।
हजुर,
हाम्रो केही सहजीकरणले गर्दाखेरि उहाँहरूको निवेदन सङ्कलन गरेर उहाँलाई सजिलो हुन्छ भने हामीले किन नगर्ने? किनभने वैदेशिक रोजगारमा जाने दाजुभाइ वा फर्किएर आउने दाजुभाइ वैदेशिक रोजगार बोर्ड सचिवालयले प्रत्यक्ष परोक्ष रूपमा सरोकार राख्छ। त्यो कारणले गर्दाखेरि हामीले उहाँहरूलाई सहयोग गर्न खोजेको थियौँ र त्यही अनुसार सूचीकरण भएको थियो।
ठिक छ सर, यो योजना ठिक छ, मैले यसको विरोधै गरेको होइन, बहुत राम्रो कार्यक्रम, योभन्दा स्वागत योग्य कार्यक्रम के यसले त विदेशमा भएका नेपालीहरूलाई, सिप सिकेका नेपालीलाई प्रेरणा दिनुपर्ने थियो।
दोस्रो कुरा हजुर हजुर
तर तपाईँहरूले गर्नुभयो के भने परिपत्र बनाएर बैङ्कलाई पठाइदिनु भयो, परिपत्र जारी गर्नुभयो, तर त्यो परिपत्र पछि न तपाईँहरूले अनुगमन गर्नुभयो, बैङ्कले किन डिनाइ गर्यो? एउटा केस हेर्नुभएको छ तपाईँहरूले, बैङ्कले भ्यालिड डिनाइ गरेको छ कि इनभ्यालिड?
होइन, त्यो कुरा होइन, त्यस्तो म यहाँलाई निवेदन गरौँ, म निवेदन गरौँ रविजी, यो हामीसँग अब यो केही हप्ता अगाडि मात्रै पनि एनएबी ब्याङ्कका साथीहरूसँग मेरो कुरा भएको छ।
हजुर हजुर
एनएबी ब्याङ्कले तत्काल 1000 जनालाई चाहिँ तपाईँको हामी यो लोन दिन तयार छौँ, सहयोग गर्नु पर्यो भनेर आउनु भएको छ। हामीले के सहयोग चाहियो हामी दिन तयार छौँ भनेर हामीले त्यो खालको चाहिँ नि सहजीकरण वातावरण तयार गरिराखेका छौँ। अब यो चाहिँ नि अब तत्काल निवेदन दिनासाथ चाहिँ नि अब पाइहाल्ने भन्ने खालको चाहिँ त्यो खालको चाहिँ होइन होइन।
सर, 3 वर्ष, 3 वर्ष तत्कालको कुरा कसले गर्यो? 3 कम्प्लिट इयर्स विदेशबाट फर्केर आएको 3 वर्ष मानिस आफ्नो व्यवसाय बनाउनतिर लाग्यो, इन्फ्रास्ट्रक्चर तयार गर्न लाग्यो, ब्याङ्कको प्रोसेसमा यति समय लगाइदियो, यति समय अहिले तुरुन्तै हुन्छ कहाँ मान्छेले? योभन्दा धेरै धैर्य त कति गरून् र मान्छेले सर?
धैर्य त्यो सही कुरा गर्नुभयो। तर अब हामीले प्रयास गरिराखेको चाहिँ तपाईँको त्यो 3 वर्षको प्रावधान पनि रिभिजन होस् भनेर हामीले फेरि पनि निवेदन गरिराखेका छौँ सम्बन्धित निकायमा। अब त्यो हो भने त्यसरी छुट्ने साथीहरूले पनि पाउनु होला। हामीले चाहिँ सकभर विभिन्न ब्याङ्कहरूसँग हुन्छ कि कहाँ कोसँग कुरा गरेर हुन्छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यदि यो सहुलियतपूर्ण कर्जा पाउनुभयो भने उहाँहरूलाई सजिलैसँग यही उद्यम गरेर चाहिँ बस्ने वातावरण मिल्छ भने हामीले के कस्तो सहयोग गर्नुपर्छ हामी तयार छौँ भनेर सबै निकायलाई हामीले भनिराखेको अवस्था।
हो, तर यहाँ समस्या के छ भने सर, यी मानिसहरू 18,000 सूचीकृत भएका तपाईँहरूबाट सर्टिफिकेट लिएर, कागज लिएर बसेका एलिजिबल मान्छेहरू, क्षमतावान मान्छेहरू, चुनेको देशले, राज्यले, सरकारले चुनेका क्षमतावान हुनै यिनीहरू प्रक्रिया पुर्यायो भने पाउँछन् भनेका मान्छेहरू अब जाने कहाँ, कसलाई गएर गुनासो गर्ने? ब्याङ्कले उनीहरूलाई दुःख दिएको हो कि ब्याङ्कले उनीहरूको प्रक्रिया पुरा हुँदा हुँदै पनि नमानेको हो कि अथवा उनीहरूको प्रक्रिया नै नपुगेको हो कि नपुगेको भए कहाँ नपुगेको हो भन्ने कुरा भनिदिने को, कसले कहाँ कसरी मद्दत गर्न सक्ला? यो देशलाई क्षमतावान मानिसहरू नचाहिएको हो कि देखाउने दाँत र चपाउने दाँतको कुरा हो कि के हो त सर यो?
रविजी, मैले दुईवटा कुरा निवेदन गरेँ यहाँलाई।
हजुर,
एउटा कुरा चाहिँ नि अब म चाहिँ आशावादी छु। आशावादी कुन अर्थमा भन्दाखेरि हामीले चाहिँ नि सूचीकरण गर्ने क्रममा स्पष्ट साथ सबैलाई भनेका थियौँ कि जो जो सूचीकृत हुनुहुन्छ सबैले पाउँछ भन्ने छैन, किनभने ब्याङ्कले ऋण दिने हो, व्यावसायिक योजनाका आधारमा यो ऋण पाउने हो। त्यो कारणले गर्दाखेरि व्यावसायिक योजना राम्रो तयारी गरेर लोन पाउनु, म अलिकति कुरा टुङ्गाइहाल्छु, त्यो त्यसरी हामीले चाहिँ नि सूचना दिएका पनि थियौँ।
त्यो क्लियर भयो सर, त्यो क्लियर भयो। हस् हस्।
यो सबैले पाउने होइन है, व्यावसायिक योजना राम्रो तयार गरेर ल्याउनु होला भनेर हामीले त्यसरी आग्रह पनि गरेका थियौँ। अब त्यो हिसाबले पनि उहाँले कति तयारी गरेर आउनु भएको छ, त्यो एउटा बाटो भयो। दोस्रो कुरा चाहिँ नि अब दिने ब्याङ्क हो, लिने उहाँ दाजुभाइ दिदीबहिनीहरू जो सूचीकरण पर्नु भएको छ उहाँले लिने हो भनेपछि लिनेहरूले पनि, लिने दाजुभाइ दिदीबहिनीहरूले ब्याङ्कलाई त आफ्नो व्यवसायिक योजनामा स्पष्ट पार्नु पर्यो। हामीले धेरै जसो योजना हेर्दाखेरि जस्तो तपाईँको युएईमा चाहिँ खुब काम गरेर आएछ, यहाँ चाहिँ नि बाख्रा पालन गर्छु भनेको छ, सिप र यहाँ काम गर्ने कामको मिसम्याच पनि देखिएको छ। सायद यस्ता केही केही कामहरू चाहिँ त्यो मिसम्याचले गर्दाखेरि वा अरू कुनै
ठिक छ, तर सर 18,000मा 4जना, 18,000मा 4जना, केही त गडबड छ, कहीँ त गडबड छ।
चारजना होइन, मेरो सूचनामा आएसम्म चाहिँ अब कम्तीमा 20-25 जनाले पाइसक्यो भन्ने छ।
एकपल्ट
अब त्यो 20-25 जनाले चाहिँ पाइसक्यो भन्ने सूचना आएको छ।
कतिजनाले सर? ल 20-25लाई सर 40 भनिदिउँ न, 18,000मा 100 जना पनि छैनन्।
अब म कन्फर्म हुन सक्दिनँ यो कुरा, तर एकदम
अब ठिक छ, यसो गरौँ सर, अब यसलाई अब किनभने समस्याको मात्र कुरा गरेर भएन, समाधानको पनि कुराकानी गर्नु पर्यो। र तपाईँको र हाम्रो आज भएको यो कुराले यी 18,000 मानिसहरूलाई केही न केही सन्देश त दिनै पर्यो। अब कुरा दिएर भएन, काम दिनु पर्यो।
एकदम एकदम
त्यसका लागि के उपाय गर्ने? अब यी मानिसहरू जसले ब्याङ्कमा आफूले भनेको कागजपत्र अथवा प्रक्रियाहरू पुरा गरे कि गरेनन्, ब्याङ्कले उनीहरूलाई व्यवस्था गरे कि गरेन, यो हेर्ने कसले? र यी मानिसहरू आफ्नो गुनासो लिएर समाधानका लागि आउने कहाँ?
मूलत अब हामीले आफ्नो तर्फबाट गर्नुपर्ने काम गरिसकेका छौँ रविजी, र हामीले भनिरहेका पनि छौँ कि अब यो उहाँहरूलाई सहुलियतपूर्ण कर्जा प्राप्त गर्ने सिलसिलामा हामीले के कस्तो सहयोग गर्नुपर्छ, हामी तयार छौँ भनिरहेका छौँ। अब उहाँ अब गर्ने भनेको ब्याङ्कले हो अथवा सम्बन्धित सरकारी निकाय भनौँ, पोलिसी।
त्यही त सर, मैले सोधेको ब्याङ्कले गलत गर्न सक्दैन र ब्याङ्कले म क्षमतावान छु, मैले कृषि पालनमा मैले कोरियाबाट केही कुरा सिकेर आएको छु, आधुनिक कृषि जानेको छु, त्यसलाई म उपयोग गर्न चाहन्छु, मैले कागज पनि दिएँ, तर ब्याङ्कले मलाई यसलाई दिनुभन्दा बरु तारतुर गर्छु भनेर भन्यो कि ब्याङ्कलाई चेक गर्नका लागि अब तपाईँले परिपत्र फालिदिए मात्र पुग्यो त, अब भएन। ठिक छ, त ब्याङ्कले नै दिने हो।
मलाई
अब ती मानिसहरू जसलाई यदि ब्याङ्कले पनि कति गलत गर्यो कि अथवा हुनसक्छ जस निवेदकले नै गलत गर्यो कि, यसलाई हेरिदिने कसले त? योजना त सरकारको हो नि। यो देशमा यो देशका सक्षम मान्छे त सरकारलाई चाहिएको छ, मुलुकलाई चाहिएको छ। अब जाने चाहिँ कहाँ? कि काहीँ पनि नजाऊ, ब्याङ्कले भने सिद्धियो।
अब यसमा चाहिँ रविजी, अब अर्थ मन्त्रालय भन्नै पर्दाखेरि अथवा नेपाल राष्ट्र ब्याङ्कले यो गरी पनि राखेको छ होइन, हामीले आफ्नो भूमिका के गर्नुपर्छ भनेर हामीले सोधि पनि राखेको छ। यो भनेको अब नेपाल सरकार बोर्ड अथवा हामी त कहीँ पनि छैनौँ तपाईँले भन्नु, तैपनि हामीले गर्न सक्ने काम सहयोग गर्न तयार छौँ। अरू ब्याङ्किङ सेक्टर यो सबैको संयुक्त प्रयासबाट हुने कुरा हो। अब त्यसको लागि चाहिँ सबै तयार हुनु पर्यो।
मतलब एउटा जिम्मेवार निकाय छैन सर यस विषयमा, एउटा निकाय। जस्तो अहिले तपाईँले यति धेरै भने मैले तपाईँले खास जिम्मेवारी लिन नचाहेको त होइन होला, तर अब कानुनले दिँदैन होला, तपाईँको क्षेत्राधिकारभित्र पर्दैन भनेर पन्छिन पनि भएन तपाईँलाई, यसलाई मिलाउन खोजिरहेको म बुझिरहेको छु तपाईँले, र म बुझ्छु पनि।
हजुर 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 सही हो। हजुर
तर काहीँ एउटा ठाउँ एउटा उपाय, कोही मान्छे आयो भने सरकारसँग अथवा सम्बन्धित निकायसँग आएपछि यहाँ होइन त्यहाँ जानुहोस् भन्ने नै त पर्यो, त्यो त्यहाँ चाहिँ कहाँ हो यति मात्र बताउनुहोस्। ब्याङ्क भएन, अब अर्थ मन्त्रालय जाने, अर्थ मन्त्रालय जाउँ सिंहदरबारको ढोकामा छिर्न दिँदैनन् कुनै हालतमा पनि। अब यहाँ जाउँ, कहाँ जाउँ, कसरी जाउँ, एउटा वे त बताइदिनु पऱ्यो नि। एकजना दुईजना होइन सर, 18,000 मानिसहरू कुरिरहेका छन्, मलाई जाने ठाउँ बताइदिनुहोस्, सिद्धियो।
हजुर हजुर रविजी, जहाँसम्म मलाई सम्झना छ, नेपाल राष्ट्र ब्याङ्कले सूचना जारी गरेको थियो
हजुर
विभिन्न वाणिज्य ब्याङ्कहरूलाई चाहिँ यसरी कर्जा प्रवाह गर्नु भनेर सूचना जारी गरेको थियो। कुनै ब्याङ्कले सूचना यो कर्जा प्रवाह गर्दैन भने यति नम्बरमा फोन गर्ने भनेर सूचनै निकालेको थियो।
हजुर,
त्यो हिसाबले जानुपर्ने मलाई लाग्छ, जानुपर्ने भनेको राष्ट्र ब्याङ्क हो जस्तो लाग्छ।
राष्ट्र ब्याङ्क जस्तो लाग्छ। यद्यपि तपाईँसँग सम्बन्धित भएर तपाईँको कार्यालयमा कोही आए, विशेष गरेर वैदेशिक रोजगार बोर्डमा पनि कोही एउटा सूचना केही टाँस गरेर कोही आउनु भएछ भने उहाँहरूलाई मद्दत गर्नका लागि तपाईँहरू आफ्नो एकजना स्टाफ मेम्बर खटाउन सक्नुहुन्छ?
एकदम हामीले त्यो व्यवस्था गरेका छौँ, सूचना पनि टाँसेका छौँ।
हस्
एकजना साथीलाई हामीले चाहिँ खटाएका पनि यो कामको लागि। र हामीले सबै 18,467 जनाकै सूचीकरणमा परेका सबै दाजुभाइ दिदीबहिनीहरूको चाहिँ पासपोर्ट नम्बर र नाम हामीले हाम्रो वेबसाइटमा पनि राखिदिएका छौँ, हेर्ने सबैलाई सजिलो होस् भनेर।
हस् हस्, ठिक छ सर, त्यो त छँदैछ, सर्टिफिकेटै दिइहाल्नुभयो, खास काम चाहिएको हो, कर्जा चाहिएको। सर धन्यवाद यहाँलाई समय र जानकारीको लागि, र हामी आशा गर्दछौँ तपाईँको र हाम्रो यो कुराकानी जहाँ हामीले केही मिनटहरू खर्च गऱ्यौँ यो अत्यन्त उपयोगी बनोस्, यसले केही न केही दियोस्, केही न केही यसले फाइदा गराओस्। विशेष गरेर सिप सिकेर यो मुलुकमा आएका नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट यो मुलुकले प्रशस्त फाइदा उठाओस्। विदेशमा एकैछिन गएर हेर्दै मात्र पनि त्यहाँका विकास कैयौँ विषयहरूमा मानिसले धेरै सिक्न पाउँदछ भने त्यहीँ सम्बन्धित ठाउँमा गएर काम गरेर अनुभव सँगालेर आएको मानिसले आफ्नो मुलुकको लागि धेरै गर्न सक्छ। Please let's not underestimate them. उहाँहरूलाई अन्डरस्टिमेट नगरौँ, अझ उहाँहरूलाई कसरी ऊर्जावान बनाउन सकिन्छ, कसरी उहाँहरूलाई मद्दत गर्न सकिन्छ यसमा लागौँ। र विशेष गरेर विदेशमा रहेर नेपाल फर्किने सोच बनाउनु भएका र फर्किएर केही गर्छु भन्ने सुयोजना बनाउनु भएका दाजुभाइ दिदीबहिनीहरूका लागि हामीले यो विशेष रिपोर्ट र यो कुराकानी प्रस्तुत गऱ्यौँ। अब म आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, हामी गुणस्तरहीन, दूषित तथा अस्वस्थ खाना खायौँ हामीले भने बिरामी भएर पुग्ने ठाउँ भनेको अस्पताल नै हो। अत्यन्त सामान्य कुरा हो यो। अझ नेपालको ठुलो मध्येको एक काठमाडौँ महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा त दैनिक ठुलो सङ्ख्यामा विभिन्न रोगका बिरामीहरू पुग्दछन्। अचम्म लाग्न सक्छ, त्यही शिक्षण अस्पतालका चिकित्सकहरूलाई अस्पतालले अस्वस्थ खाना खुवाइरहेको गुनासो आएको छ। अस्पतालले महिनामै लाखौं खर्च गरी क्यान्टिन सञ्चालनका लागि 5 वर्षदेखि एक निजी फर्मलाई दिएको छ। यो 5 वर्षको अवधिमा चिकित्सकहरूले अस्पताल प्रशासनलाई पटक पटक खाना गुणस्तरहीन तथा अस्वस्थ भएको भन्दै गुनासो गरेका छन्। तर क्यान्टिनको खाना कहिल्यै सुध्रिएन भन्दै केही दिनदेखि अस्पतालको क्यान्टिनमा खाना खान छोडेका चिकित्सकहरूले गुनासो समेत गरेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले नै गुणस्तरहीन खाना खुवाएको भन्दै अस्पतालका चिकित्सकहरूले अस्पतालको क्यान्टिनमा खाना खानै छाडेका छन्। विगत 5 वर्षदेखि अस्पतालसँग सम्झौता गरेर अस्पतालका आवश्यक चिकित्सक, ड्युटीमा रहेका कर्मचारी तथा बिरामीहरूलाई दैनिक खाजा र खाना खुवाउँदै आएको एमबी क्यान्टिनले गुणस्तरहीन खाना खुवाएको भन्दै पटक पटक चिकित्सकहरूले अस्पताल प्रशासनसँग गुनासो राखेका थिए। तर पनि खानाको गुणस्तर नसुध्रिएपछि 3 दिनदेखि अस्पतालको क्यान्टिनमा खाना नखाएको चिकित्सकहरू बताउँछन्।
अब यो क्यान्टिनले हामीलाई पहिलेदेखि नै धेरै थरीको भेजलाई ननभेज खुवाइरहेछ होइन। जस्तै कति खानेकुराहरूमा चाहिँ कक्रोच परेकोदेखि लिएर अखाद्य वस्तुहरू पाइएको छ।
हाम्रो ओटीको काम हुन्छ 24 घन्टाभित्र। म खाना खान 11 बजी पुग्छु, 12 बजी पुग्छु, अब कतिखेर कामबाट फुर्सद हुन्छ त्यतिखेर पुग्ने हो मैले। त्यतिखेर पुग्दाखेरि म खाना खान्न नि त भन्दाखेरि अस्पतालले 160 देखि 200 रुपियाँ कति रुपियाँ तिर्छ एउटा पर प्लेट खानालाई। उसले त्यो खाना नखाने हुँदाखेरि खानाको सट्टा खाए खा नखाए तैँले खाने पाउने भनेको 2 बोतल पानी हो भन्छ।
हामीले खाइरहेको खाना पनि कतिपयले बाध्यता भएर अघि दाइले भन्नुभयो जस्तै कुनै अप्सनै नभएर बाहिर कुनै ठाउँ नै भएन, खाए खा नखाए पानी खा भने जस्तो पानीको सट्टामा पनि जेनतेन गरेर खाइरहेको अवस्थामा छ भने बिरामीको लागि चाहिँ त्यो सायद त्यसमा अब कुनै अरू बोल्ने ठाउँ नै छैन, कस्तो खाना होला भनेर त्यो हामीले खाइरहेको खानाबाटै थाहा हुनसक्छ।
खाना गयो फ्रीमा खाए जस्तो व्यवहार गरिदिने कि। अस्पतालले त पैसा तिरिरहेको छ नि त, हामीलाई गयो खाना हालिदिने नि टाइम लाग्ने, कुराको कुरै गर्ने, चम्चा हुँदैन, चम्चा फोहोर हुन्छ, गिलासहरू उस्तै हुन्छ।
खानामा साङ्ला, किरा, झुस पर्नेदेखि गनाएको खाना खुवाएको भन्दै यसअघि नै पटक पटक अस्पतालका विभिन्न विभागका चिकित्सकले प्रशासनलाई गुहार गराएका छन्। यो विषयमा अस्पताल प्रशासनले नै पटक पटक क्यान्टिन सञ्चालकलाई जानकारी गराएर सचेत गराएको बताउँछ। तर क्यान्टिन सञ्चालकले प्रशासनलाई नै व्यवस्था गरेको प्रशासन प्रमुख सूर्य प्रसाद अधिकारी बताउँछन्।
तिन किसिमको कम्प्लेनहरू आएको छ। एउटा उहाँको बिहेभियर ठिक भएन भन्ने खालको हो, एउटा गएपछि त्यहाँ खाना पाइँदैन, अब अपरेसन सकेर जानुपर्छ तर जाँदाखेरि खाना खान पाइँदैन भन्ने खालको छ एउटा, र अर्को चाहिँ नि खाना हाइजेनिक छैन भन्ने खालको तिनै किसिमको कम्प्लेन आएको छ। र खानाभित्र साङ्ला झिँगादेखि लिएर जुस, भाँडा माझ्ने जुसहरू त्यो सबै परेको भनेर लिखित कम्प्लेनहरू चाहिँ डाक्टरहरूले दिनु।
अस्पतालका अनुसार एमबी क्यान्टिनसँग सम्झौता सकिएर नयाँ कम्पनीसँग क्यान्टिन सञ्चालनको लागि सम्झौता हुँदैछ। नयाँ सम्झौता हुँदा एमबी क्यान्टिनले नभई अर्कै कम्पनीले जिम्मा पाएको छ। यसका विरुद्ध एमबी क्यान्टिन सञ्चालक मुना थापा सर्वोच्च अदालत तथा जिल्ला अदालतमा पुगेकी छिन्। सञ्चालक थापाले अस्पताल प्रशासन र चिकित्सकहरूले यसअघि कहिले पनि खाना गुणस्तरहीन भएको भन्दै गुनासो नगरेको, तर अहिले आफू कानुनी बाटोमा गएपछि गलत आरोप लगाएको बताउँछिन्।
गुणस्तरीय छ हाम्रो के अरे लेबलमै हामीले सबै लेबलहरू मरमसलादेखि लिएर गएर सबै चिज के अरे म्याद ननागेका यस्ता सबै चिजहरू सबै नै लेबलले हेरेरै खरिद गरेर सबै चिज गरेर हामीले गुणस्तरीय खुवाइरहेको छौँ।
साथै सधैँ अस्पतालका डाइटिसियनलाई चेक गराएर मात्रै खाना वितरण गर्ने गरेकाले डाइटिसियनले आजसम्म गुणस्तरको बारेमा क्यान्टिनलाई गुनासो नगरेको उनीहरूको तर्क छ।
खानेकुरा पाकिसकेपछि होइन उनीहरूलाई प्लेटमा हालेर यो लगेर गएर यो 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 चिज बनाएको छु ल तपाईँहरू यो चाखेर चाहिँ भनेर भनेपछि उनले ओके भनेपछि बल्ल हामीले लिएर जाने हो।
हामीले चाख्न लिएर जान्छौँ हामीलाई।
त्यत्रो गर्दा गर्दा चाहिँ हामीलाई चाहिँ नि आरोप आएको हो कि यो चाहिँ।
यता अस्पतालकी डाइटिसियन नानी शोभा साक्यले भने चिकित्सकहरूले यसअघि पटक पटक खानामा कमजोरी भएको भन्दै गुनासो गरेपछि आफूले क्यान्टिन सञ्चालकलाई पटक पटक सचेत गराएको तर पनि सुधार नभएको बताउँछिन्।
बेलुका डिनरहरू खाँदाखेरि चाहिँ उहाँहरूको बारम्बार चाहिँ कम्प्लेन चाहिँ पर्ने गरेको थियो कि पहिला पनि हाइजेनिक भएन, हामीले भनेको कुराहरू चाहिँ उहाँहरूले मिठो गरेर बनाइदिनु भएन, अनि अर्को चाहिँ व्यवहार राम्रो भएन होइन भन्ने कुराहरू कम्प्लेन गर्थ्यो।
ए हजुर।
अनि हामीले त्यति कम्प्लेन गर्दाखेरि चाहिँ जस्तो हाम्रो मिटिङ पनि हुन्थ्यो त्यहाँ, मिटिङ भएर मिटिङमा कम्प्लेन गर्दाखेरि चाहिँ अब हामी त्यो कुरा ल्याएर हिजो के भएको थियो भनेर सबै कुराहरू सोद्धाखेरि अब त्यस्तोहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ तरकारी के अरे दाल गनायो।
तपाईँहरूले त्यो क्यान्टिनवालाहरूलाई सचेत गराउनुहुन्थ्यो?
मैले चाहिँ क्यान्टिनलाई त्यो चाहिँ सचेत गराउँथ्यौँ। अनि बारम्बार चाहिँ हामीले उहाँहरूले भनेन भने यो कुराहरू तपाईँहरूकोमा चाहिँ सुधार्नु पर्यो भनेर हामीले लिखित रूपमा पनि दिने गरेको थियो।
अहिले अस्पतालका क्यान्टिन सञ्चालक ठेक्का सम्झौतामा मनपरी भएको भन्दै सर्वोच्च अदालत तथा जिल्ला अदालत पुगेका छन्। यो विषयमा दुवै अदालतले छलफलका लागि बोलाएका छन् भने जिल्ला अदालतले स्टे अर्डर दिएको छ।
दर्शकहरू, यो कुनै सामान्य कुनै पसलको अथवा कुनै खाजा घरको विषय नभएर देशकै ठुलो मध्ये एक शिक्षण अस्पताल त्रिवी शिक्षण अस्पतालको विषय भएको र विशेष गरेर चिकित्सकहरूले नै आफूलाई यो अस्वस्थ भएको भन्ने गुनासो गरिरहेको परिप्रेक्ष्यमा त्यहाँ भएका बिरामीहरूले कस्तो खाना खाइरहेका होलान् भन्ने विषयलाई लिएर गम्भीर बन्नका लागि हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ।
यसभित्र भएका अन्य जति पनि अन्य विषयहरू छन् त्यससँग हाम्रो कुनै लेनादेना छैन। र यस विषयमा थप कुरा गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका अस्पताल निर्देशक प्रोफेसर डाक्टर प्रेमकृष्ण खड्का। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
डाक्टर साहब, यो क्यान्टिनको विषयमा, त्यहाँको खानाको विषयमा चिकित्सकहरूले कम्प्लेन गरे। नर्मली चिकित्सकहरू त्यसरी कम्प्लेनमा आउनुहुन्न र उहाँले केही उपाय नभएर हामी खान बाध्य छौँ, त्यसमा साङ्लाहरू परेदेखि लिएर यस्तो कम्प्लेन गरिराख्नु भएको छ भनेपछि बिरामीहरूलाई खाने खुवाउने खाना झन् अन्यत्र भन्दा बढी स्वस्थ स्वच्छ हुनुपर्छ। यो कुरा त डाक्टर साहबलाई मैले बताउनु पर्ने कुरा होइन। यसको वास्तविकता के हो, तपाईँहरूले के थाहा पाउनु भएको छ? चिकित्सकहरूले लगाउनु भएको आरोप सही हो, गलत हो? तपाईँको बुझाइ के हो, यस एकपल्ट स्पष्ट पारिदिनुहोस् न।
यो सम्बन्धी के छ भने अब चिकित्सकहरूले दुई तिन फेर हामीलाई गुनासो गरेका छन्, रिटर्न फर्ममा पनि गरेका छन्। एक दुई फेर त खानामा साङ्ला परेकै खाना ल्याएर देखाएका पनि छन् र यस्तो खाना खाँदैन भनेर बारम्बार दुई तिन फेर भइसक्यो।
हजुर हजुर हजुर।
अहिले किचनबाट खाना खाँदिनँ भनेर लेखेर दिएका। त्यही अनुसार अहिले
एउटा कुरा स्पष्ट पार्न डाक्टर साहब, एकैछिन, सरी मैले इन्टरप्ट गरेँ। एउटा म के स्पष्ट पार्न चाहन्छु भने क्यान्टिन सञ्चालक जसले खाना खुवाउने जिम्मेवारी लिनुभएको छ उहाँले के भनिरहनु भएको छ भने अहिले हामीले यो अदालतमा विषय गइसकेपछि हामीमाथि डाक्टरहरूले सुनियोजित रूपमा कम्प्लेन गरेका हुन्, पहिला कहिले पनि कम्प्लेन गरेको पनि छैन, हामीले मापदण्ड पुरो गरेका छैनौँ, अहिले मात्र यो विवाद सुनियोजित रूपमा गरेका हुन् भन्नुभएको छ। पहिला कहिल्यै कम्प्लेन आएको थिएन?
यो कम्प्लेन चाहिँ पहिल्यैदेखि आइरहेको हो। यो टेन्डर जानुभन्दा अगाडिदेखि नै हामीसँग कम्प्लेनको लिस्ट छन्।
हजुर हजुर
त्यही भएर यो टेन्डरमा जाँदाखेरि हामी धेरै होसियारीपूर्वक टेन्डरमा गएका थियौँ। टेन्डरमा जुन हिसाबले पर्यो अब त्यसको अनुसार दिँदाखेरि अब नियम अनुसार हामी टेन्डर आह्वान गरेर नियम अनुसार आशय पत्र दिँदाखेरि उहाँले फेरि उहाँले पाउनु पर्ने भनेर दाबी गरेर सर्वोच्चमा दिनुभयो।
हजुर हजुर हजुर
सर्वोच्चमा विचाराधीन उसमा केसमा चाहिँ हामीलाई
हजुर
उहाँको म्याद पनि सकेको थियो।
हजुर
म्याद सकेको बेलामा चाहिँ हामीले अरू कसैलाई हामी आफै अब सञ्चालन गरेर म्याद नसकेर अरूलाई नदिकन, टेन्डर नदिकन कसैलाई चलाउन, अब बिरामीलाई त खानु खुवाउनु पऱ्यो, डाक्टर चिकित्सक कर्मचारीलाई खुवाउनु पऱ्यो भने व्यवस्था गर्दै गर्दाखेरि फेरि जिल्ला अदालतबाट स्टे अर्डर उहाँलाई नै निरन्तरता पर्छ भनेर अर्डर ल्याएकोले हामी अहिले त्यही अवस्थामा छौँ।
हजुर हजुर हो। खै यो त ठिक छ, यो अदालती प्रक्रियाहरूमा जे जसो हामी त्यसलाई इन्टरफियर गर्ने हाम्रो योजना पनि होइन, हाम्रो चाहना पनि होइन। अब त्यतातिर हामी जान, हामी त बिरामीहरूको स्वास्थ्यको विषयमा चिकित्सकहरूको भन्दा पनि अझ बढी बिरामीहरू त्यहाँ इन्फेन्टहरू होलान्, त्यहाँ सुत्केरी आमाहरू होलान्, वृद्ध बाआमाहरू छन् भनौँ न।
हजुर
अब त बिरामीको अवस्था अनुसार कति स्वस्थ खाना चाहिन्छ भन्ने कुरा त बताइरहनै परेन अस्पतालमा। त्यसमाथि तपाईँ जस्तो एउटा विद्वान डाक्टरलाई मैले भन्ने कुरा नै होइन। यसको अवस्था चाहिँ के हो त वास्तवमा, यो बताउनुहोस् न।
हजुर।
यहाँभित्रको यो टेन्डरको चलखेल यसमा मिसिएको हो? खानाको विषयमा स्वास्थ्यको विषय गरिरहँदा यो टेन्डर कसैलाई पारिदिने, यसलाई पारिदिने, यसलाई हटाइदिने, त्यसलाई राखिदिने, यो चलखेल हो कि साँच्चै नै क्यान्टिन स्ट्यान्डर्डमा अथवा त्यो एउटा स्वस्थ खाना प्रदान नगरिरहेको अवस्था भएको हो? त्यसलाई स्पष्ट बुझ्ने गरी भनिदिनुहोस् न।
अब लामो समयसम्म चिकित्सकहरू कर्मचारीहरूको गुनासो हेर्दाखेरि यो खानाको स्तर राम्रो छैन भनेर हामी बारम्बार हामीले सुनिराखेका हौँ, सचेत गराइराखेका छौँ।
हजुर
त्यसको बावजुद पनि अब खाना त अब उसको टेन्डर परिरहेको दिइरहेको सचेतको बावजुद पनि उसले खाना खुवाइरहेको थियो।
हजुर
तर कर्मचारीहरू बिरामी आफै चाहिँ बिरामी या बिरामीको आफन्तहरूले खानाको गुणस्तरबारे धेरै गुनासो गरेका छन्, तर व्यवहार र क्वान्टिटी अथवा प्राइसिङको बारे धेरै गुनासोहरू हामीले खेपिराखेको हो।
हजुर हजुर ओके, अब मेरो लास्ट क्वेसन डाक्टर साहब तपाईँलाई, my last question, do you recommend this canteen to your friends and family?
हजुर हजुर।
यो क्यान्टिन तपाईँ आफ्नो परिवार र आफ्ना आफन्तहरूमा यहाँ खाना खान रेकमेन्ड गर्नुहुन्छ?
अहिलेसम्म त मैले गरेको छैन, म आफै भित्र खाना खाएको छैन। तर टाइम टाइममा अब खाना चाहिँ अब बेला बेलामा ल्याएको हो। तर रेकमेन्डेसनको अहिलेको स्थिति हेर्दाखेरि जुन डाक्टर साहबहरूले चिकित्सकहरूले मलाई खाना ल्याएर देखाइदियो, साङ्ला परेको भनेर ल्याइदियो, त्यसपछि त म अहिले रेकमेन्डेसन गर्नेवाला छैन।
Thank you so much, तपाईँको समय र जानकारीको लागि धेरै धन्यवाद दिन्छौँ डाक्टर साहब। र दर्शक महानुभाव, हामीले यस विषयको रिपोर्टमा यसभित्र के कस्ता विषयहरू चलेका छन्, टेन्डरका तान बान विभिन्न तानामानाहरूभित्र हामीलाई कोसौँ दूरसम्म केही लिनु दिनु छैन। हामी यही विषयमा मात्र केन्द्रित हुन चाहन्छौँ कि क्यान्टिन कसले चलाएको छ त्यसको कुनै सरोकार हामीसँग छैन, कसैसँग पनि छैन। क्यान्टिनमा के पाकेको छ, कस्तो खाना छ, त्यो खाना स्वस्थकर छ कि छैन र विशेष गरेर बिरामी चिकित्सकहरूका लागि छ कि छैन, यो महत्त्वपूर्ण कुरा हो। अहिले बेला भएको छ ब्रेकको, ब्रेकपछि अन्य विषयसहित प्रस्तुत हुनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नुभएको छ कार्यक्रम सिधा कुरा जनता। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, आज तपाईँका टेलिफोन कलहरू लिन सकिन समय अभावले हाम्रो विषयवस्तुमा भएका कुराकानीहरू लामो हुन गए र अब आजको अर्को विषय लिएर जान चाहन्छु। बागलुङ बजारदेखि कुस्मीसेरासम्म जाने मोटरेबल सडकको ट्र्याक खोलेको 20 वर्षपछि बल्ल तल्ल नमुना कालोपत्रे सुरु भयो। सधैँ बर्खामा हिलो र हिउँदमा धुलोले कष्टकर यात्रा गरिरहेका स्थानीयले केही भाग मात्र कालोपत्रे भए पनि सहज यात्रा गर्न पाइएला भन्ने ठुलो आशा गरेका थिए। तर उनीहरूको आशा फेरि केही वर्षसम्म पुरा नहुँदै पनि नहुने देखिएको छ, निराशा छाउने देखिएको छ। किनकि सङ्घीय संसदको कोष र जैमिनी नगरपालिकाको 2 करोड लागतमा कालोपत्रे भएको 1600 मिटर सडक मध्ये 258 मिटर सडकको कालोपत्रे त काम सकिएको एक महिना नहुँदै उप्किएको छ। बागलुङबाट टिभी जर्नलिस्ट रबिना बोहराले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
बागलुङको जैमिनी नगरपालिका कुसमेसरा स्थित 20 वर्ष अघि खुलेको बाटोमा एक महिना अघि मात्रै जम्मा 2 किलोमिटर सडक नमुनाका रूपमा कालोपत्र भयो। तर विडम्बना कालोपत्र भएको उक्त सडक एक महिनामै उक्किएको छ। 1 करोड 25 लाखको लागतमा BNA निर्माण कम्पनीले निर्माण गरेको सडकको कालोपत्रे अहिले हातमा आउँछ। संघीय सांसद सूर्य पाठकको सांसद विकास कोषबाट 1 करोड र जैमिनी नगरपालिकाको 1 करोडमा निर्माणाधीन सडक अहिले उनै सांसदले अनुगमन गर्दा हातमा आउने भएपछि निर्माण कम्पनीको लापरवाही सतहमा आएको हो। अहिले सांसद पाठक सहित सडक डिभिजन कार्यालयको अनुगमन टोलीले गुणस्तरहीन भएको प्रतिवेदन नगरपालिकालाई दिएको छ। सांसद पाठकले निर्माण कम्पनीले गुणस्तरहीन काम गरेको देखिएकाले भुक्तानी रोकिएको बताए।
प्राविधिक र यो ठेकदार मिलिदियो भने कसैको केही लाग्दो रहन्छ। अब हेर्ने त्यहाँ मेटेरियल्स हेर्ने, त्यसको चेक गर्ने, सबै काम गर्ने प्राविधिक इन्जिनियर। अब निर्माण व्यवसाय र इन्जिनियरको बिचमा नै तपाईँको लेनदेन नभए त यसले कसरी यसको चाहिँ पेमेन्टको कागज अगाडि बढाएको थियो होला, त्यहाँको प्राविधिकले केही त शङ्का गर्ने ठाउँ छ। त्यस कारणले अब यसलाई एक वर्षसम्म उनीहरूले मर्मत गर्ने गरी र बाँकी रकम 15-17 लाख जति हुन्छ क्या, 17 लाख जति रकम अहिले कटौती भएर गएको छ।
पिच गरिएको 1600 मिटर मध्ये 258 मिटर गुणस्तरहीन भएको अनुगमन प्रतिवेदनमा उल्लेख गरिएको छ। यसबाहेक थप ल्याब टेस्ट भइरहेको छ।
दर्शकहरू, यस विषयमा छोटो कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ सडक कालोपत्रे गर्ने निर्माण कम्पनी BNA निर्माण कम्पनीका सञ्चालक विमलेश आचार्य। आचार्यजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सर, तपाईँले निर्माण गर्नुभएको सडकको त 258 मिटर भाग चाहिँ गुणस्तरहीन भएको भनेर पत्र पत्र उक्काइएको, सांसदले नै उक्काएको हामीले दृश्य देखायौँ। गुणस्तरहीन सडक बनाउनु भएको रहेछ, तपाईँलाई थाहा भयो कि भएन यो कुरा?
होइन, यस्तो त्योमा मलाई पुरै थाहा छ, 258 होइन 268 मिटर हो।
200 हजुर, के भयो सर यो?
त्यसमा चाहिँ प्रथम त हामी चाहिँ सबभन्दा प्राविधिकको डिजाइन जे छ त्यही अनुसारले हामीले काम गरेको रविजी होइन।
हजुर,
त्यसपछि सम्बन्धित प्राविधिकको डिजाइनै गल्ती भइसकेपछि जुन ठाउँमा पिच अडिँदैन त्यो ठाउँमा पिच गराएपछि त्यो हाम्रो गल्ती हुँदैन रविजी।
ए भने डिजाइनरले त्यो पिचमा कस्तो किसिमको मरमसला हालिन्छ अथवा त्यो कति पक्का हुन्छ हुँदैन भन्ने कुरा पनि डिजाइनमा नै हुन्छ कि मैले नबुझेको कुरा अलिकति बुझाइदिनुहोस् न। डिजाइनले त
मेन त त्यो ठाउँको लोकेसनै एकदमै गलत छ। वाटर सिपेचिङ भइरहेको ठाउँमा एउटा ड्रेनको मात्र कन्टिन्यू राखिदिएको भए त्यो पिच केही पनि हुन्थेन।
अनि सरलाई यो कुरा चाहिँ पिच उकिएपछि थाहा भयो, ठेक्का लिँदा थाहा भएन?
अनि होइन, ठेक्का लिने बेला हामीले चाहिँ साइट सर्वे साइट वाच गरेरै ठेक्का लिएको। हामीले बारम्बार इन्जिनियरलाई अथवा त्यहाँको प्राविधिकलाई यहाँ ड्रेन मात्र हालौँ, ड्रेन हालेपछि पिच उक्किँदैन भनेर बारम्बार भनेकै हो।
हजुर हजुर।
अनि उहाँहरूले चाहिँ हाम्रो उसमा यो त्यहाँनिर अलिकति सानो त्यो चट्टान जस्तो ठाउँ छ,
अनि त्यो ठाउँमा चाहिँ पिचको साटो के गरिनु पर्थ्यो? ढलान जस्तो गरिनु पर्ने थियो, तपाईँले त्यसो भन्नुभएको थियो।
हजुर, ढलान गरेको भए एकदम राम्रो हुन्थ्यो। यदि त्यो ठाउँमा अलिकति ड्रेन हालेर 268 मिटर ड्रेन हालेर पिच गरेको भए उक्किन्थेन। ड्रेन हालौँ भन्दाखेरि उहाँले चाहिँ हामीसँग ड्रेन हाल्ने पैसा छैन, त्यहाँ अलिकति हार्ड रक बढी छ, हार्ड रकको लागि त्यो गर्ने पैसा छैन बिमलेशजी भनेको भएर चाहिँ हामीले चाहिँ बाहिर पिच गरेको। उहाँकै
अनि त्यस्तो गर्ने हो भने यो सडक कमसल हुन्छ, फेरि बिग्रिन्छ, बदनामी हाम्रो हुन्छ, त्यस कारणले यस्तो ठेक्का म लिन्न, तपाईँहरू नै गर्नुहोस् भन्न सक्ने अवस्था चाहिँ हुँदैन है ठेकेदारहरूको। ल भइगयो नि त भयो भने लिइहाल्यो, पैसा आइहाल्यो लिइहाल्यो भन्ने हुन्छ।
होइन, पैसा त रविजी हाम्रो जति बिल उठेको छ 15 लाख रुपियाँ हामीले पैसा पनि लिएका छैनौँ।
म ठेक्का पैसा भने त अब त काम गरी त आइहाल्छ नि, त्यो त ठेक्का त लिनु, ठेक्का नलिन सक्ने चाहिँ हुँदैन रहेछ ठेकेदारको भनेको के।
उहाँहरू
मैले जस्तो डिजाइन गलत छ हुन सक्दैन भन्दा भन्दै पनि होइन लिनुहोस् भने चाहिँ हस् लिन्छु भन्नुपर्ने बाध्यता हुन्छ कि के रहेछ तपाईँहरूको कार्यशैली जान्न खोजेँ मैले।
यस्तो उहाँहरूले अब आफ्नो क्वान्टिटी अनुसार काम गराउनुहुन्छ। हामीले काम गर्दाखेरि बिग्रियो भने हामीलाई बिग्रियो भन्नुहुन्छ, काम नगरे काम गरेन भनेर भन्नुहुन्छ। हामी यो चाहिँ एकदमै दोधार नीति उहाँहरूको छ।
अनि तपाईँहरूले लिखित रूपमा यहाँ पिच हुन सक्दैन, यहाँ ढलान गर्नुपर्ने हुन्छ अथवा तपाईँले अघि भने जस्तो ड्रेन गर्नुपर्ने हुन्छ, यस्तो भएर यदि यस्तो भयो, यदि हामीले तपाईँहरूले पिच गर्ने भनेर भन्नुभयो तर पिच गर्दा उकियो भने निर्माण कम्पनी B&A निर्माण कम्पनी यसको जिम्मेवार छैन भन्ने लिखित सम्झौता पनि त गर्नुभयो होला नि।
अब त्यही अनुसारले यही विषयले हामीलाई ठुलो बदनाम गरेको छ रविजी। अब यो
होइन, मेरो प्रश्न तपाईँको बदनामीसँग छैन, मैले सोधेको तपाईँले भन्नुभयो नि यहाँ हुँदैन, बिग्रिन्छ, उप्किन्छ, हामी गर्दैनौँ भन्दा भन्दै तपाईँलाई डिजाइन होइन यस्तै गर भनिसकेपछि यहाँ बिग्रिने उप्किने भएको हुनाले यहाँ सम्बन्धित सडक विभागको सम्बन्धित कार्यालयले हामीलाई पिच बिग्रे पनि गर, हामीलाई ड्रेन गर्न दिएन अथवा ढलान गर्न दिएन, त्यस कारणले यसको जिम्मेवारी हामी छैनौँ भनेर लिखित रूपमा त दिनुभयो होला नि त, त्यो कागज त केही भयो होला नि कि यतिकै फोनकै भरमा मुखकै भरमा हुन्छ हस् ल तपाईँको जिम्मा भनेर गर्नुभयो भन्न खोजेको।
अनि यस्तो उहाँहरूको त आफ्नो डिजाइन हुन्छ, प्राविधिकले दिएको डिजाइन अनुसार हामीले काम गर्नुपर्छ, त्यही अनुसारले हामीले काम गरेको हो रविजी।
अब यसको जिम्मा कसको त? अब यो खर्च भयो, यो खर्चको जिम्मा कसको, यसलाई फेरि निर्माण गर्ने जिम्मा कसको, फेरि त्यसैमाथि पिचै हुनुपर्ने हो कि अर्को चिज हुने हो, अब जिम्मेवारी कसको?
अनि यस्तो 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 छ, सुन्नुहोस् रविजी, जति बिग्रेको पिच छ नि रविजी, त्यसको भुक्तानी हामीले लिएका छैनौँ।
हजुर हजुर हजुर
सभासद सूर्य पाठक सहितको टोली बसेर हाम्रो त्यहाँको पैसा भुक्तानी गर्नुभएको छैन।
हजुर
अब चाहिँ हाम्रो समस्या के छ भने त्यत्रो 268 मिटर पिच भत्किसकेपछि हामीले त्यहाँ लगेको र मेटेरियल जिम्मेवारी कसले लिने भनेर हामी चाहिँ अब कोर्ट जाँदैछौँ।
हजुर हस्, यसबारेमा हामी फलोअप पक्कै पनि गर्छौँ। र दर्शक महानुभावहरू, डिजाइनको दोष, निर्माण कम्पनीको दोष जस्ता विवादहरू हरेक निर्माण बिग्रिँदा हुने कुराहरू हुन् र यसले विवादको स्थिति सिर्जना गर्छ र फाइनल्ली अदालत पुग्दछ। अनि अदालत पुगेपछि के हुन्छ कसो हुन्छ भन्ने कुरा अहिले यहाँबाट भन्न मिल्दैन, आम दर्शकहरूलाई थाहा भएकै कुरा हो। त्यसकारणले यसमा मौन धारण गर्दै आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भएको पनि जानकारी गराउँछौँ, तर यस विषयको फलोअप भने हामी पक्कै पनि गर्नेछौँ। यसका साथसाथै आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते, रवि लामिछानेको।